पछाडिबाट ढुङ्गाले हान्छ।
कार्यक्रमका श्रद्धेय सभापतिज्यू, नेपाली कङ्ग्रेसका आदरणीय केन्द्रीय सदस्य साथीहरू आदरणीय रवि आचार्यज्यू, नैनसिंह महज्यू, माननीय सांसद एवं केन्द्रीय सदस्य प्रतिमा गौतमज्यू, अरू यहाँ पार्टी सभापतिज्यू, संविधान सभाका सदस्य प्रदेश माननीय देवानसिंह मिश्रज्यू, अरू थुप्रै पार्टीको थुप्रै अग्रज नेताहरू यहाँ हुनुहुन्छ। मैले सबैले एकमुष्ट सम्बोधन गरेँ र यहाँ रहनुभएको सबै मेरो अग्रजहरू, साथीहरू सबैलाई हार्दिक जय नेपाल। म बेदकोट पालिकाको पार्टीका सम्पूर्ण साथीहरू, यहाँको नगर प्रमुखज्यू, अरू जनप्रतिनिधि साथीहरू सबैलाई हार्दिक आभार प्रकट गर्छु। म यही मेचीबाट सुरु गरेको हुलाकी राजमार्गको यो यात्रा आज बिट मार्ने यो अन्तिम क्षणमा छु। अब अन्तिम कार्यक्रमपछि आजको यो कार्यक्रम हामीले टुङ्ग्याउनु पर्नेछ। यो समुदायमा कङ्ग्रेस अभियान अन्तर्गत 77 जिल्लामा साथीहरू खटिनु भएको छ। म पनि त्यही खटिएकै साथीहरूसँग जोडिएको हुँ र साथीहरू जिल्ला जिल्ला जानुभएको छ। म चाहिँ मेची महाकाली जान्छु भनेर यसरी हिँडेको हो। जुन बेलामा हामीले यसको सोचाइ बनायौँ त्यो बेलामा नेपाली कङ्ग्रेस सरकारमै थियो। यसै गरी पार्टीको कार्यक्रममा हामी गइराखिन्थ्यो। जाँदै गर्दा पार्टी सरकारमा छ, माथिदेखि तलसम्म भर्खर चुनाव सकिएको छ, थुप्रै समय छ हातमा बाँकी छ, तर पार्टीको साथीहरूको बिचमा त्यत्रो सरकार भएको कुराको सन्तुष्टि पनि छैन, हामी थुप्रै कुराहरू गर्छौँ भन्ने कुराको आत्मविश्वास पनि छैन। कता कता मन मरेको जस्तो, अल्मलिएको जस्तो, कतिपय कुराहरूमा अलिकति एउटा उकुस मुकुस जस्तो त्यो हामी सबैले महसुस गऱ्यौँ। त्यो पार्टीको साथीहरूको बन्द कोठाभित्र देखेका ती व्यवहारहरू चाहिँ त्यो स्वतः आफै त्यहाँभित्रबाट मात्र आएको होइन, नागरिकहरूमा देखेको कुरा त्यहाँ सरेर आएको हो। र हामीले त्यसलाई महसुस गरिसकेपछि पार्टीको केन्द्रीय कार्यालयमा हामीहरू सबै साथीहरू बस्यौँ र छलफल गरेर अब पार्टीको कार्यक्रमको ढाँचा अलिकति बदलौँ। एकपटक हामी पार्टीका साथीहरूको बिचमा कुराकानी गर्ने कुराभन्दा अलिकति बाहिर निस्किएर हामी समुदायमा जाउँ र समुदाय भनिसके पछाडि त्यहाँ विभिन्न त्यहाँका किसान, विद्यार्थी, उद्यमी, त्यहाँभित्रका अरू सबै आम मानिसहरू त्यहाँ जाउँ, भेटघाट गरौँ, कुराकानी सुनौँ, उहाँहरूका सुख दुःखको कुरा बुझौँ र त्यसमा अलिकति मेसो पाउन सकिन्छ के भइरहेको छ, किन यति धेरै अहिले यो बेलामा यति धेरै छटपट्टि छ, के कारणले गर्दाखेरि हो, त्यसको खोजी गर्ने प्रयास गरौँ भन्ने क्रम अन्तर्गत हामीले यो अभियान सुरु गऱ्यौँ। यही बिचमा हाम्रो राष्ट्रिय संसदमा हाम्रो आफ्नो जिम्मेवारी हेरफेर भएको छ। हामी सरकारबाट प्रतिपक्षमा छौँ, तर त्यसले केही फरक पार्दैन, किनकि यो सरकारमा हुने वा नहुने कुरासँग जोडिएको कुरा होइन। अघि नै यहाँ मैले सबैको टिपोट गरेको छु। अघि एकजना हाम्रो साथीले भन्दै हुनुहुन्थ्यो कि नेपाली कङ्ग्रेस पार्टीको जिम्मेवारी भनेको चाहिँ अघि नै हाम्रो सायद चाहिँ गणेश नेपालीले कुरा उठाउनु भएको थियो, काङ्ग्रेसले के गर्छ भनेर भन्ने कुराको सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टीले यस्तो परेको बेलामा काङ्ग्रेसले गर्ने भनेकै ना यो अरू सामान्य अवस्था भनेको चुनाव लड्ने, चुनाव जित्ने, आफ्ना कामहरू गर्ने हो। सरकारमा पुगेर हामीहरू काम गर्नै चाहन्छौँ, सरकारमा पुग्नै चाहन्छौँ, जिम्मेवारी लिनै चाहन्छौँ। तर जब नागरिकहरूको बिचमा त्यो सरकारले गर्ने नियमित कामहरूको सँग जोडिएको अपेक्षाभन्दा पनि ठुलो अपेक्षा हुन्छ वा गुनासो हुन्छ, त्यो बेलामा काङ्ग्रेस फेरि नागरिकसँग एकाकार हुनुपर्छ र त्यसको हल खोज्नुपर्छ। हिजो माओवादीको चरम हिंसाको बेलामा त्यतिखेर नेपाली कङ्ग्रेसको लागि सरकारमा पुग्ने नपुग्ने, चुनाव हुने नहुने कुरा गौण थियो। त्यो बेलामा देशलाई हिंसाको यो जकडिएको ठाउँबाट बाहिर कसरी निकाल्ने भन्ने कुरा हाम्रो लागि मूल कुरा थियो। 2070 सालको बेलामा आएर 70को दशकमा फेरि एउटा संविधान सभा असफल भएको छ, अर्को संविधान सभा अनिश्चित छ, संविधान बन्छ कि बन्दैन, संविधान बन्ने र नबन्ने कुरा फेरि नेपाल चाहिँ एउटा लामो अनिश्चित राजनीतिक यात्रातिर जाने भन्ने कुराको डरसँग जोडिएको थियो। त्यसैले काङ्ग्रेसको त्यो बेलाको जिम्मेवारी सम्हाल्ने कुरा थियो, सबै पार्टीलाई मिलाउने कुरा थियो, एमाले मिलाउने, माओवादी मिलाउने, मधेसवादी मिलाउने, सबैलाई मिलाउने जिम्मा काङ्ग्रेसको थियो। आज फेरि एकपटक नेपाली कङ्ग्रेसलाई नागरिक आम जनताले त्यसै प्रकारले एउटा आह्वान गरेको जस्तो अवस्था भएको छ, काङ्ग्रेसलाई पुकारेको जस्तो अवस्था भयो, काङ्ग्रेसलाई बोलाएको जस्तो अवस्था भएको छ, जसलाई हामीले बुझ्न सक्नुपर्छ, जसलाई हामीले सुन्न सक्नुपर्छ भन्ने ठानेर हामी नागरिकहरूका बिचमा आयौँ र जे सोचेको थियो मलाई यो कार्यक्रम आज टुङ्ग्याउँदै गर्दाखेरि यसरी नै सार्थक भएको अनुभूति भएको छ। मेरो लागि व्यक्तिगत रूपमा यो अत्यन्त लाभान्वित हुने कुरा रह्यो। मेचीदेखि महाकालीसम्म आउँदै गर्दा यति धेरै ठाउँ देखेँ मैले, गाउँ देखेँ, कथाहरू थाहा पाएँ, पात्रहरू चिनेँ, पार्टीका साथीहरू भेटेँ, आम मानिसहरूको कुराहरू सुने, मानिसहरू केसँग जुधिरहेका छन्, दुःख के रहेछ, पीडा के रहेछ, यी कुराहरू बुझ्ने प्रयास भयो। पहिला पहिला पार्टीको कार्यक्रममा जाँदै गर्दा प्लेनबाट आयो वा गाडीबाट आयो, सदरमुकाममा कार्यक्रम हुन्छ, कार्यक्रममा गयो, मञ्चमा बस्यो, आफ्नो कुरा राख्यो।
फर्केर काठमाडौँ गयो, यसरी चलिरहेको थियो। त यो यात्रा अलिकति फरक भयो। हामीहरू गयौँ, बस्यौँ, गाउँमै बस्यौँ, साथीहरूसँगै बस्यौँ, खायौँ पियौँ, कुरा सुन्यौँ। आफ्नो कुरा राख्ने भन्दा पनि धेरै कुरा सुन्दै आएका छौँ। अहिले पनि म तपाईँले राख्नुभएको कुराहरूको उत्तर दिन म यहाँ उभिएको होइन, खालि तपाईँले राखेको कुराहरूमा मैले कतिपय कुराहरू जे कुराहरू सुने सिकेँ, मेरो आफ्नो भावना मात्र तपाईँहरूसँग साट्न यहाँ उभिएको छु। हामीले यो कार्यक्रमको ढाँचा चाहिँ मसँग थुप्रै केन्द्रीय सदस्य साथीहरू हुनुहुन्छ, थुप्रै सांसद साथीहरू हुनुहुन्छ, अरू जनप्रतिनिधि भएर काम गरिसक्नुभएको साथीहरूको ठुलो टिम छ। उहाँहरू सबैले यहाँ जुन ठाउँमा गएका छौँ त्यो ठाउँमा साथीहरूले राख्नुभएको कुरालाई टिपोट गर्नुभएको छ र एउटा टिम काठमाडौँमा बसेर अस्तिको यात्रामा आइसके पछाडिको कुराहरूको सन्दर्भमा त्यसलाई थप खोतल्ने काम गरिरहेको छ र त्यसको आधारमा हामी एउटा प्रतिवेदन बनाउँछौँ। त्यो प्रतिवेदन लगेर प्रधानमन्त्रीलाई भेट्छौँ, मन्त्रीजीहरूलाई भेट्छौँ, सरकारलाई बुझाउँछौँ, सरकारलाई निरन्तर दबाब दिन्छौँ, संसदमा लिएर जान्छौँ, पार्टीको बैठकहरूमा राख्छौँ। भोलि पार्टीको नीतिहरू बनाउँदै गर्दा यी कुराहरू हामीलाई काम लाग्ने नै छन्। यी खण्ड खण्डमा ठाउँ ठाउँका कथाहरू जहाँ गयौँ त्यस्ती समस्याहरू सुन्दै त्यसलाई हल गर्ने एउटा प्रयास हो। एउटा दुईवटा चाहिँ केही सिकाइहरू छन्। यो सिकाइहरूलाई अब राष्ट्रिय राजनीतिको आवश्यक उपयुक्त मञ्चहरूमा त्यसलाई लिएर जाने प्रयास पनि गर्ने हो। मैले दुईवटा तिनवटा कुरा मेरो अब्जर्भेसन छ, म छोटकरीमा राख्छु र टुङ्ग्याउँछु। मैले एउटा विकासको जुन गति मैले देखेँ हुलाकी राजमार्ग कञ्चनपुरसम्म आइपुग्दै गर्दाखेरि विकासको यही गति, यही तरिका जसरी हामी काम गर्छौँ, जसरी हामी योजना बनाउँछौँ, जसरी हामी बजेट छुट्याउँछौँ, जसरी हामीहरू सोध्छौँ, हामीहरू म केन्द्रबाट अहिले आएँ, तपाईँले मलाई यहाँका कुराहरू सुनाउनु भयो, म यहाँबाट जान्छु, मैले अर्कोलाई गएर कुराहरू राख्छु, जुन एउटा चक्र हामीले बनाएका छौँ यो तरिकाबाट हामी कहीँ पनि पुग्दैनौँ। मैले यहाँसम्म आइपुग्दै गर्दाखेरिको मैले जति मागपत्रहरू छ मैले त्यसको जुन जम्मा गरेको छु, यति धेरै हाम्रो मागहरू छन्, त्यो मागहरू एकदम स्वाभाविक छन् फेरि, किनकि त्यो माग विलासिताको कारणले आएको माग होइन, त्यो हाम्रो आवश्यकता हो। हाम्रो आवश्यकता अपार छ, तर हामीसँग अत्यन्त सीमित मात्रै स्रोत छ र राजनीतिक नेतृत्वले त्यो अपार आवश्यकतालाई मिट गर्ने गरी, पुरा गर्ने गरिकन त्यो स्रोत कहाँबाट जुटाउने भन्ने बारेमा चिन्तन गर्दैन। किन गर्दैन भने नागरिकबाट त्यो खालको अपेक्षा र दबावै छैन। नागरिकबाट दबाव के कुराको लागि छ वा अपेक्षा के कुरालाई मात्र छ भने यदि त्यो स्रोत बाँडिदियो भने, प्रत्यक्ष रूपमा प्राप्त हुने गरी बाँडिदियो भने नागरिकले ठिक छ भनेर भन्ने अवस्था छ। त्यसैले राजनीतिक नेतृत्व कस्तो देखेको छ, बरालिएको अवस्थामा छ। हेर्नुहोस्, मैले आज यो यात्रामा जाने गर्दा देखेँ यत्रो स्रोतको खाडल छ, यो स्रोतको पूर्ति कसरी गर्ने हो? हामीलाई त खरबौँ रुपियाँ चाहिन्छ, लगानी होस् कि ऋण होस् कि अनुदान होस् कि वा चाहिँ हामीले अन्य स्रोत परिचालन गर्ने हो कि। त्यसैले नेपालको राजनीतिक नेतृत्वलाई अहिले उसले सोच्नुपर्ने कुरा भनेको त आजको दिनमा म सरकार चलाउँछु भन्दै गर्दा मेरो जनताको विकासको आकांक्षासँग जोडिएको, आवश्यकतासँग जोडिएको माग अपार छ, मसँग अत्यन्त खुत्रुकेमा थोरै मात्र स्रोत छ, मैले स्रोत कसरी बढाउन सक्छु भन्ने चिन्तन गर्ने र त्यसको आधारमा आफ्ना योजनाहरू अगाडि बढाउने कुरामा हामीले हाम्रो राजनीतिक नेतृत्वलाई वा हामीलाई पुर्याउनु पर्ने रहेछ भन्ने अझ थप लागेको कुरामा थप यो महसुस गरेर फर्किँदैछु। दोस्रो कुरा, स्रोत कम भएको बेलामा हामीलाई चाहिने कुरा भनेको सुझबुझै हो। हेर्नुहोस्, अहिले भर्खर म दिवान दाईसँग बेलडाङ्गीको अस्पताल हेरेर आएँ। म यसो त्यो अस्पतालको भवन हेरेर म आफै दङ्ग छक्क परेर आएको छु, किन म स्वास्थ्यमा छोटो समय काम गरेर आएको। त्यो बेलामा मैले देशैभरि कुन ठाउँमा कत्रो अस्पताल, कस्तो अस्पताल, अस्पतालभन्दा पनि कस्तो सेवा भन्ने कुराको सबै विस्तृत एउटा एउटा गाउँको सबै तपाईँहरूको प्रत्येक गाउँको वडाको कुन ठाउँमा कति मानिस बस्छन्, कसले कहाँ सेवा लिन्छ भन्ने कुराको विस्तृत विवरण बनाएर आएको हुनाले गर्दा म त्यसका बारेमा अझ सजिलोसँग भन्न सक्छु, बुझ्न सक्छु। त स्रोतको अभाव भएको ठाउँमा त स्रोत खर्च गर्ने कुरामा त सुझबुझ पुऱ्याउनु पर्ने हो नि त। तर प्रधानमन्त्री आउनुभयो, त्यो बेलाको 74 सालपछि प्रधानमन्त्रीले सिंहदरबारमा बसेर ठ्याट्ट बटन थिचेर एकैपटक सबै पालिकामा 15 बेडी अस्पताल भनेर ठोकिदिनु भयो। हामी एकैचोटि बेडको अस्पताल अस्पताल भनेर भन्यौँ, सबतिर अस्पतालको भवन बनेको छ, खण्डहर जस्तो छ, अस्पतालको काहीँ भवनै बनेको छैन। बनेको ठाउँमा त्यो कहिले पुरा हुने हो, उपकरण कहिले आउने हो, उपकरण आयो भने जनशक्ति कहिले आउने हो, जनशक्ति आयो भने सबै ठाउँको अस्पतालमा उपचार गर्न बिरामी चाहिँ कहाँबाट आउने हो? तर यो स्रोत हामीले त्यहाँ किन खर्च गरेको? म यो यात्रामा आउँदै गर्दै गर्दाखेरि यसो हेर्छु, ठुल्ठुलो सिँचाइको आयोजनाहरू छ। त्यो सिँचाइको आयोजनामा 2-4 अरब दियो भने सिँचाइको आयोजना पुरा हुन्छ। नदीले कटान गरेको छ, 2-5 करोड दियो भने कति ठाउँ कटानको कुराहरूको केही हदसम्म नियन्त्रण हुन्छ। काठमाडौँमा एउटा अड्डाको भवन बन्यो, ती सिंहदरबार अगाडि तपाईँले देख्नुहुन्छ, त्यो भवन कतिमा बनेको भन्दा 6 अरबमा बनेको। जबकि यसो 2-4 कोठाको एउटा कार्यालय बनाएर चलाउन सकिने ठाउँमा हामी 6 अरब खर्च गरेर, 5 अरब खर्च गरेर हामी भवनहरू बनाइरहेका छौँ, कार्यालयको भवनहरू बनाइरहेका छौँ, अड्डाहरू बनाइरहेका छौँ, टावरहरू बनाइरहेका छौँ।
किनकि हामी स्रोत कम भएको ठाउँमा त हाम्रो स्रोतको प्रयोग कहाँ गर्ने भन्नेमा त झन् बढी चिन्तन गर्नुपर्ने हो नि त, गरिरहेकै छैन। मैले अर्को महसुस गरेको कुरा यो यात्रामा आउँदै गर्दा अनुभव गरेको कुरा यो हो। अर्को अनुभव गरेको कुरा चाहिँ केही कुराहरूमा सहकार्य आवश्यक छ। हेर्नुहोस्, यहाँ मध्यवर्तीको कुरा छ, आरक्षकको कुरा छ, साथीहरूले चाहिँ जमिन भोग गरिराख्नु भएको तर पूर्जा नपाउनु भएको कुराहरू छ। यी तमाम यी कुराहरू जस्तो अहिले बाटोमा आउँदै गर्दा मैले देखेँ, सडक छ, बिचमा यत्रो लामो ठुल्ठुलो रुख छ, त्यो वन क्षेत्र त्यहाँभित्र पर्ने त्यो यत्रो त्यो रुखको कटानी कहिले गर्ने हो? अलि उता जाँदै गर्दा हुलाकीमा भारतले आफ्नो आफ्नो भूभाग भनेर दाबी गरेर हुलाकीको बाटो बनाउन दिएको छैन। यस्ता कैयन विषयहरू छन् जुन विषयमा पनि हामी के गरिरहेका रहेछौँ भने यो विषयहरूमा राजनीतिक सहकार्य नगरिकन यो विषय टुङ्गो लाग्दै लाग्दैन। किन यो विषय तर राजनीतिक सहकार्य नगरेर हामी यो विषय के कस्तो विषय बनाएका छौँ भने हामीले केवल यो निर्वाचनमा मतदातालाई फकाउने विषय मात्र बनाइरहेका छौँ। जसको एकछिन एकदम हल्ला गर्छ साथीहरू, ल भयो भयो। यो कारणले गर्दाखेरि हामीहरूले यो विषयलाई टुङ्गो लाउन सकेका छैनौँ। त्यसैले मैले यहाँबाट फर्केर गइसकेपछि नेपाली कङ्ग्रेसको तर्फबाट मेरो आदरणीय साथीहरू यहाँ हुनुहुन्छ, हामी बसेर सल्लाह गरेर राष्ट्रिय राजनीतिमा काङ्ग्रेसले नेतृत्व गर्ने भनेको चाहिँ अब यो विषयहरूमा हाम्रो पूर्वाधारहरू समयमा निर्माण हुँदैन, निर्माण कसरी गराउने हो, हामीसँग थोरै स्रोत छ, स्रोत हाम्रो भुड्कोमा स्रोत कसरी थप्ने हो, हामीसँग भएको स्रोतको सुझबुझपूर्ण ढङ्गले कसरी कसरी काम गर्ने हो, वनको ऐन संशोधन गर्नु छ, मध्यवर्तीको ऐन संशोधन गर्नु छ, आरक्षकको ऐन संशोधन गर्नु छ, यति धेरै कानुनहरू बनाउनु पर्ने छ। त्यो कानुनहरू बनाएपछि मात्रै तपाईँहरूको पूर्जाको विषय सम्बोधन हुन्छ, तपाईँहरूको यी यस्ता कुराहरू छन्। यो विषयहरूमा नेपाली कङ्ग्रेसले नै नेतृत्व गर्नुपर्छ, हाम्रो जिम्मेवारी हो ठुलो पार्टी भएकोले भनेर यो कुराहरूको अनुभव बोकेर यहाँबाट म काठमाडौँ जाँदैछु। र अघि तपाईँले राख्नुभएको वडाको कुराहरूको सन्दर्भमा पनि तल हामीले वडामा चुनाव लड्न जाने बेलामा यति धेरै कुराहरू भनेका छौँ, हामी यो पनि गर्छौँ त्यो पनि गर्छौँ भनेर भनेका छौँ, जुन स्वाभाविक पनि थियो, किनकि हामीलाई पनि त्यो गर्ने हुटुटी थियो। तर अब अहिले सबैभन्दा तल नजिकको सरकार वडाको सरकार छ, 2668 जना हाम्रो वडा अध्यक्षहरू हुनुहुन्छ। ती वडा अध्यक्षहरूलाई हामीले सफल बनाउन सकेनौँ भने ती वडा अध्यक्षहरू भोलि त्यो ठाउँमा अर्को पार्टीको अर्को साथी वडा अध्यक्ष भएर होला, तर ती वडा अध्यक्षहरूले कम्तीमा पनि प्रयास गरेका थिए, केही कुराहरू गरेका थिए भन्ने ठाउँमा पुर्याउन सकिएन भनेदेखि भने अर्को पटक त्यही वडा अध्यक्ष निर्वाचित भएको कुरा हाम्रा लागि चाहिँ चुनावी प्रयोजनमा ती हाम्रो लागि समस्याको कुरा हुन सक्दछ। हामीले हाम्रा वडा अध्यक्षलाई सफल बनाउनु पर्नेछ, हामीले हाम्रा पालिकाको अध्यक्ष उपाध्यक्षलाई सफल बनाउनु पर्नेछ। यसका निम्ति पनि मैले अर्को कुरा के देखेँ भने पार्टी र हाम्रो जनप्रतिनिधिको बिचमा पनि संवादको एउटा नयाँ अध्याय हामीले प्रारम्भ गर्नैपर्छ। पार्टीको साथीहरूलाई जनप्रतिनिधिलाई सुरक्षा दिइरहेको वा संरक्षण दिइरहेको अवस्था छैन, जनप्रतिनिधिले पनि पार्टीको साथीलाई पटक्कै गनिरहेको अवस्था छैन भन्ने गुनासो दुवैतिर देखिन्छ। पार्टीको साथीहरू भेट्यो, एक्लै कुराकानी गर्दै गर्दा जनप्रतिनिधिसँग गुनासै गुनासो छ, जनप्रतिनिधि साथीसँग एक्लै बस्यो, पार्टीको साथीसँग गुनासै गुनासो छ। अब एक्लै एक्लै बसेर गुनासो गर्ने होइन, एउटै मञ्चमा बसेर एकै ठाउँमा बसेर एकअर्कासँग संवाद गरेर हाम्रो प्रतिनिधि जनप्रतिनिधि नै हो, उनीहरू मार्फतबाटै जनताले हामीलाई मापन गर्छन् र जनप्रतिनिधिको पनि पार्टीबाट निर्वाचित भएर गएको जनप्रतिनिधिको ताकत भनेको चाहिँ फेरि पार्टी नै हो है। फेरि पार्टीको साथीले प्रचार नगर्दै अरू साथीले प्रचार गर्दैन, जति भने पनि गर्दैन। पार्टीको साथीले वाहवाही नगरिकन अरू साथीले वाहवाही गरिदिने कुरा बन्दै बन्दैन। यो कुराहरूको सन्दर्भमा पनि माथिबाट केही कुराहरूमा हामीले सच्याउनु पर्नेछ, केही कुराहरूमा काम गर्नुपर्नेछ। यो पनि म यहाँबाट अनुभव बोकेर काठमाडौँ यहाँभित्र फर्कँदैछु। सङ्घीयताको कार्यान्वयनको विषयको सन्दर्भमा पनि थुप्रै जटिलताहरू देखिएका छन्। यी विषयहरूका सन्दर्भमा पनि काङ्ग्रेसले नेतृत्व गरेर एमाले लगायतका अरू पार्टीहरूलाई पनि संवाद गरेर उनीहरूलाई पनि समझदारीमा ल्याएर चाँडोभन्दा चाँडो यो विषयहरूलाई हामीले परिणाममा लिएर जानुपर्नेछ। यो कुरा पनि मैले यात्राको सन्दर्भमा अनुभव गरेर यहाँबाट फर्कँदैछु। पार्टीको बारेमा पनि तपाईँहरूले थुप्रै कुराहरूको सुझाव दिनुभएको छ। ती सुझावहरूलाई म एउटा जिम्मेवारीमा छु, मैले त्यसलाई ग्रहण गर्ने कुरा पनि हो। तर मैले सँगसँगै के एउटा अवसर पनि देखिरहेको छु भने हामीलाई एउटा परिस्थितिले एउटा अवसर ल्याइदिएको छ। भर्खर नयाँ वर्ष प्रारम्भ हुँदैछ, यो नयाँ वर्षसँगै केही कुराको नयाँ सङ्कल्प गर्ने एउटा अवसर जुरेको छ। मैले साथीहरूलाई भनिरहेको छु, यो एक वर्ष पार्टीको शुद्धिकरण र सुदृढीकरणमा काम गरौँ। यो एक वर्ष सिंहदरबारतिर नजर नलगाउँ, यो एक वर्ष बालुवाटारतिर नजर नलगाउँ। त्यो सरकार यति धेरै गरुङ्गो छ, त्यो आफ्नो भारीले आफै थिचिन्छ, त्यसको बारेमा धेरै चिन्ता नगरौँ, के गर्नै पर्दैन। आफै लडिराख्नु भएको छ, आफै मिलिराख्नु भएको छ, आफै त्यो उहाँहरूको बिचमा छोडिदिउँ। नेपाली कङ्ग्रेस पार्टी अहिले संसदको सबभन्दा ठुलो पार्टी हो। अघि मैले भनेका कुराहरू छन्, यस्ता राष्ट्रिय यी विषयहरूमा हामी जिम्मा लिउँ, हामी काम गरौँ, हामी लिड गरौँ, हामी सबैका किन यी सबै कुराहरू गर्न सरकार हुनुपर्छ भन्ने छैन। हिजो हामीले सरकार नगरे तमाम कामहरू गरेर आएका छौँ।
यी विषयहरूमा हामी अहिले काम गरौँ र पार्टीको शुद्धिकरण र पार्टीको सुदृढीकरणमा काम गरौँ। पार्टीको शुद्धिकरणमा काम गर्ने विषयको प्रारम्भ एक वर्ष हामी सरकारतिर आँखा नलगाउँ। तपाईँहरूले अघि भनिसक्नुभयो, पार्टीको शुद्धिकरणको अर्को सूत्र भनेको नेपाली कङ्ग्रेस पार्टीले सङ्कल्प गरिसक्यो अस्तिको महासमितिबाट। अब यो सङ्कल्प सबले दोहोऱ्याउँ कि अब नेपाली कङ्ग्रेस पार्टीले कुनै पनि चुनावमा कुनै पनि पार्टीसँग गठबन्धन गर्दैन। पार्टीको साथीलाई अब कुनै चुनाव जिताउन नपाउने, हाल्दै हाल्दैन, सक्यो यो। यसमा अरू थप छलफल बहस अब गरेर गर्ने कि नगर्ने भन्ने कुरै हुँदैन। यो हामीले बुझेको अर्को दोस्रो कुरा हो, हामीले सँगसँगै लिएर जाने कुरा। तर सँगसँगै हामीले यसमा के पनि काम गर्नुपर्ने देखियो भने चुनाव अगाडिको गठबन्धन त खराब भयो भयो, चुनावपछिको गठबन्धन पनि नेपालमा चलेन, चल्दै चल्दैन। हेर्नुहोस् कसको चलेछ, हेर्नुहोस् त। सँगमै चुनावपछि एमाले र माओवादीको बिचमा गठबन्धन भयो, केही समयपछि ऊ छोडेर हामीसँग आयो, केही समयपछि फेरि अहिले त्यहाँ सँगै मिलेर चलेको छ। प्रदेशको हालत त्यही छ। हामीले चुनाव पछाडिको गठबन्धनको संस्कृति पनि निर्माण गर्न सकेनौँ, सक्दैनौँ। त्यसैले यसको उपाय भनेको निर्वाचन प्रणाली नै बदल्ने हो। निर्वाचन प्रणाली नबदलिकन यसको उपचार हुँदैन। निर्वाचन प्रणाली बदल्ने, निर्वाचन प्रणाली बदल्नको लागि हामीले नेकपा एमालेसँग संवाद गर्नैपर्छ। पहिला काङ्ग्रेस र एमाले एक ठाउँमा आउनुपर्छ, त्यसपछि अरू साना साना पार्टीहरूलाई जोड्नुपर्छ। र निर्वाचन प्रणाली बदलिसके पछाडि त्यसपछि नेपाली कङ्ग्रेस पार्टीले 84को चुनावमा एक्लै प्रतिस्पर्धा गर्यो, एमाले एक्लै प्रतिस्पर्धा गरे, जो जित्छ त्यसले 5 वर्ष सरकार चलाउँछ, अर्को थपक्क प्रतिपक्षमा बस्छ, अर्को चुनावको तयारीमा छ। यो बिहानदेखि बेलुकासम्म सरकार ढाल्ने, सरकार बनाउने, एउटा सरकार बनेको छैन, सरकार बस्ने मान्छेको हालत खराब छ। सरकारमा बस्ने मान्छेले सरकार उसको दिन रातको ध्यान नै जम्मा सरकार जोगाउने कुरा छ। अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई कहिले नागरिक उन्मुक्ति पार्टीको श्रीमान गएर थर्काउनु भएको छ, कहिले श्रीमती गएर थर्काउनु भएको छ, माधव नेपालले थर्काएको छ, झलनाथले थर्काएको छ, घुमेको छ, घुमेको छ, यताबाट उता, उताबाट यता गएको छ। पुष्पकमल दाहाल यसो हेर्दै गर्दा प्रचण्ड प्रधानमन्त्री बडो ताकतवर देखिनुहुन्छ, सबभन्दा कमजोर। केही बिहानदेखि बेलुकासम्म थुरथुर डराएको छ, सरकार जाला कि डराएको छ, डराएको छ, त्यस्तो हालत हुन्छ। यो तरिकाले चल्दैन। निर्वाचन प्रणाली नबदलिकन हुँदै हुँदैन। निर्वाचन प्रणाली बदल्ने कुराको नेतृत्व नेपाली कङ्ग्रेसले नै गर्नुपर्छ। सङ्घीयतामा हामीले प्रदेश बनाएका छौँ, स्थानीय सरकार बनाएका छौँ। अब हामीले बोलीचालीमा बडो सजिलोसँग भनिदिन्छौँ, चलेन प्रदेश भनिदिन्छौँ। प्रदेश चलेन भनिदिएर हुँदैन, चलाउने बनाउनु पर्नेछ। हामीले कम खर्चमा चलाउने बनाउनु पर्नेछ, सङ्घीयता चलाउने बनाउनु पर्नेछ, सुदूरपश्चिमको सरकार चल्न सक्ने बनाउनु पर्नेछ। तर चलिरहेको छैन। त्यो चलिरहेको बनाउने कुराको सन्दर्भमा हामीले थप मेहनत गरेर काम गर्नुपर्नेछ। पार्टीसँग यति धेरै कामहरू गर्नुपर्ने अवस्था छ। यो कामहरू गर्नुको लागि हामीलाई भ्याइ नभ्याइ हुन्छ। तर हामीले किन यो काम गर्न भ्याइ नभ्याइ भइ हुँदा पनि यसमा काम गरेका छैनौँ भने हामीलाई फुर्सद छैन। हामीलाई फुर्सद किन छैन? हामीलाई हाम्रो गुटको कारणले गर्दा फुर्सद छैन। गुटले हामीलाई यति धेरै व्यस्त राखिदिएको छ, बिहानदेखि साँझसम्म, माथिदेखि तलसम्म हामी काम गरेका गरेछौँ, हामी थाके पनि थाकेका हुन्छौँ। तर यसो बेलुका घरमा गएर आफ्नो खाता पल्टाएर हेऱ्यो भने खास काम चाहिँ हामीले गुटको काम गरेर आएका हुन्छौँ। हामी यति धेरै, हामी त्यसैले गठबन्धनलाई नाइ भन्दै गर्दा हामीले गुटबन्धनलाई पनि नाइ भन्न सक्नुपर्छ। अनि मात्रै हामी यो अहिलेको राजनीतिक अप्ठ्यारोमा हामी पार लाउन सक्छौँ। यो गुटबन्धनलाई नाइ भन्ने कुराहरूको सन्दर्भमा पनि केही हाम्रा निजी कुराहरू छन्, हाम्रो बानी व्यवहारको कुरा छ। म पनि हो, मैले कसैलाई भन्ने मसँग मैले हकै राख्दिनँ। म आफै पार्टीको जिम्मेवारीमा छु, म आफै कुनै न कुनै हिसाबले यी कुराहरू गरेर आएको छु। मैले आफूलाई कति सच्याउने भन्ने कुराबाटै प्रारम्भ हुने हो केही कुराहरू। तर केही कुराहरू चाहिँ व्यक्ति सच्चिने कुरासँग मात्र छैन, केही कुराहरू चाहिँ हामीले आफ्नो नियमहरू सच्याउनु पर्ने कुराहरू छन्। त्यसैले हामीले महासमितिको बैठकमा प्रस्ताव गरेका छौँ। त्यो प्रस्ताव गरेको कुरालाई अलिकति व्यवस्थित ढङ्गले छलफल गरौँ। त्यो छलफल गर्ने कुराहरूमध्ये एउटा कुरा भनेको पार्टीको सदस्यता प्रणालीको बारेमा छलफल गरौँ। पार्टीको सदस्यता प्रणाली हामी जसरी सदस्य बाँड्छौँ त्यो बाँड्ने कुरामा समस्या छ नि त। समस्या नभएको भए ठ्याक्कै अधिवेशनको अगाडि 20वटा जिल्लाको मान्छे पार्टी कार्यालयमा आएर आमरण अनसन बस्ने अवस्था किन हुन्थ्यो? यो पटक मात्रै म अहिले केन्द्रीय समिति महामन्त्री भएर आइसके पछाडि करिब करिब 50,000 काङ्ग्रेसको क्रियाशील सदस्यहरूको निर्णय गरेर हामीले पठाएका छौँ, जो अघिल्लो अधिवेशनको बेलामा विवाद भएका निर्णय। किन यस्तो हुन्छ? किन हजारौँ मान्छे चाहिँ जहिले हजार सयौँवटा वडाको बारेमा विवाद हुन्छ? किन हाम्रो सदस्यता दिने विषयका सन्दर्भमै हाम्रो बिचमा विवाद हुन्छ र हाम्रो गुटबन्दीको कुरा त्यहीँबाट प्रारम्भ हुन्छ। सदस्यलाई खुला गरिदिउँ, एउटा व्यक्ति पार्टीको क्रियाशील सदस्यता प्राप्त गरेको यति वर्षपछि मात्रै पार्टीको वडा सभापति हुन पाउने, यति वर्ष पछाडि मात्रै महाधिवेशन हुन पाउने, त्यो व्यक्ति पार्टीको क्रियाशील सदस्य भइसके पछाडि उनले एकैछिन प्लिज, उसले अनिवार्य रूपमा प्रशिक्षण लिनुपर्ने, उसले अनिवार्य रूपमा यो काम गर्नुपर्ने भन्ने जिम्मेवारी तोकाउन, तर सदस्य बन्ने कुरालाई खुला गरेर जाने हो कि एउटा विषयमा छलफल गरौँ। दोस्रो विषय छलफल गर्ने भनेको चाहिँ पार्टीमा यति धेरै चुनाव नगरौँ, यति धेरै चुनाव नगरौँ, पार्टीको सभापतिको, वडाको सभापतिको मात्र चुनाव गरौँ, जितेको सभापतिलाई 4 वर्ष मजाले चलाउनु दिउँ। माथिल्लो पदहरूमा पनि कहाँ कहाँ मात्र चुनाव गर्ने, कतिवटा मात्र चुनाव गर्ने हेरौँ, यति धेरै चुनाव नगरौँ। हामी यति धेरै चुनाव गरेका छौँ, यति धेरै लडेका छौँ, यति धेरै प्रतिस्पर्धा गरेका छौँ, पार्टीमा हामी जम्मा दुई खालको मान्छे भेटिन्छौँ, एउटा चुनाव लडेर जितेको, एउटा चुनाव लडेर हारेको। अनि पार्टीभरि सबैजना चुनाव लड्ने कि जित्ने र कि हार्ने मात्रै भयो। आज नैनसिंहजी यहाँ हुनुहुन्छ, मैले उहाँले राख्नुभएको प्रस्ताव मलाई मन परेर म सबैतिर यो प्रस्ताव लिएर पनि गइरहेको छु। अर्को कुरा भनेको चाहिँ यो पार्टीभित्र चाहिँ निर्वाचन गर्दै गर्दाखेरि समूह बनाएर, प्यानल बनाएर, लिस्ट बनाएर लेखेर निर्वाचन लड्न जाने जुन हामीले त्यसलाई ओपन गरिदिएका छौँ, खुला वैधानिक गरिदिएका छौँ, यसलाई रोकौँ, यसलाई रोकौँ। अब मान्छेले आँखै झिम्काएर कसैले कसैलाई मेरो चाहिँ सचिव चाहिँ ऊ है भनेर आँखै झिम्काएर भन्छ भने त रोक्न नसकिएला, तर खुल्लम खुल्ला लिस्ट बनाएर मेरो सभापति हो, मेरो महामन्त्री हो, मेरो उपसभापति हो, मेरो केन्द्रीय सदस्य हो। हेर्नुहोस् त अस्तिको पाल महाधिवेशनमा महाधिवेशन प्रतिनिधि भएर आउनुभएको साथी हुनुहुन्छ, यसरी चाहिँ भोटर हाम्रो पार्टीको लिस्ट निकाल्नु भएको छ, खल्तीबाट यस्तो निकालेर अनि यसो हेर्दै चिन्ह लाउँदै क ख ग भन्दै पल्टाउँदै मिल्यो कि मिलेन कि भनेर यसरी हामीले चाहिँ केन्द्रीय समितिभित्र मानिसहरू छानेका छौँ महाधिवेशन प्रतिनिधि भएर आइसके पछाडि। त्यो तहको गुटबन्दी हामीले गरेनौँ। त्यसैले यो यसरी चल्दैन, यसलाई पनि भत्काउँ। र अर्को महत्त्वपूर्ण कुरा भनेको हामीले उम्मेदवार छान्ने जुन तरिका बनाएका छौँ, हामीले उम्मेदवार छान्ने कुरामा नेताहरूलाई एकदमै धेरै शक्तिशाली बनायौँ। यसरी चल्दैन, त्यो नेतालाई मात्र गाली गरेर हुँदैन। मैले पनि त्यो ठाउँमा बसेर हेरेर आएँ। भोलि तपाईँले मलाई माया गरेर पार्टी सभापति बनाउनु भयो र तपाईँले कञ्चनपुरको 3टा निर्वाचन क्षेत्रको उम्मेदवार छानिदियो भनेर मलाई पठाउनु भयो, प्रदेशको 6वटा छानिदियो भनेर पठाउनु भयो भने तपाईँ यसले न्याय गर्छ, यसले विवेक पुऱ्याउँछ भनेर भन्यो भने पनि त्यो तपाईँलाई मैले गरेको निर्णय एउटाले न्याय गरेको लाग्छ, अर्कोले न्याय गरेको लाग्दैन, किनकि त मानवोचित कुरा हो त्यो। त्यसमा गर्ने के हो त? त्यसमा गर्ने तरिका सायद यो ठिक होला कि कञ्चनपुरमा को चुनाव लड्ने भन्ने कुरा कञ्चनपुरकै पार्टीको साथीहरूलाई टुङ्ग्याउन दिउँ न। तपाईँको यहाँ वडामा को चुनाव लड्ने वडाको साथीहरूले टुङ्ग्याउनुहोस्, नगरमा को चुनाव लड्ने नगरको साथीहरूले टुङ्ग्याउनुहोस्, यहीँको साथीहरूले टुङ्ग्याउनुहुन्छ। यहाँको साथीहरू बसेर टुङ्गो लाउँदै गर्दाखेरि कहीँ कतै गल्ती भएछ भने पनि त्यही समाजले सच्याउँछ नि त। तपाईँले गरेको गल्तीको भारी तपाईँले बोक्नुहुन्छ नि त, अनि त्यसलाई सच्याउनुहुन्छ। माथि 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 सिफारिस गर्दै पठायो, माथि एउटाले निर्णय गर्यो, अनि निर्णय तलसम्म आइपुग्दै गर्दाखेरि साथीहरू पुरै आधा साथी रिसाइसकेको हुन्छ। त्यो बनेको उम्मेदवार बिचरा त्यो साथी रिसाएको साथी फकाउँदा फकाउँदै उसको आधा समय जान्छ, अनि उसले उसलाई चित्त बुझाउँदैन, उसले उसलाई चित्त बुझाउँदैन। यसबाट हामीले बाहिर निकाल्नुपर्ने छ। यो निकाल्न सकिन्छ, यो गर्न सकिन्छ। त्यसैले यो 81 साल पार्टीको शुद्धिकरणको साल बनाऊ। तपाईँले भनेको कुरा एकदम ठिक हो। पार्टी भ्रष्टाचारका सन्दर्भमा यति निर्मम र कठोर बन्नुपर्छ कि भ्रष्टाचारको विषयको सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टीले हामी सबै संस्थाहरूलाई पनि अब निर्मलीकरण गर्छौँ, गैरदलीयकरण गर्छौँ, सबै संस्थाहरूलाई ठिक ढङ्गले चलाउँछौँ, नियम कानुन पनि ठिक ढङ्गले बनाउँछौँ। भ्रष्टाचार गर्नेको जात हुँदैन, थर हुँदैन, उसको कुनै पार्टी हुँदैन, उसको कुनै रङ हुँदैन, उसको कुनै क्षेत्र हुँदैन। भ्रष्टाचार गर्ने मान्छे भ्रष्टाचारी, काङ्ग्रेस भए पनि, एमाले भए पनि, माओवादी भए पनि, राजसभा भए पनि, नयाँ भए पनि, पुरानो भए पनि, ठग्ने मान्छे नयाँ भए पनि पुरानो भए पनि ठग ठग नै हो, भ्रष्टाचारी भ्रष्टाचारी नै हो भन्ने हिसाबले हामीले यो मान्यता बोलेर मात्र हुन्न। सरले ठिक भन्नुभएको छ, त्यसमा हामी अडिनुपर्छ, त्यसमा हामी लड्नुपर्छ र आम नागरिकले हेर्दै गर्दाखेरि काङ्ग्रेसको चरित्र त्यस्तो देखिनुपर्छ। त्यसैले यो वर्ष पार्टीलाई शुद्ध बनाउने वर्षको रूपमा लिउँ, पार्टीलाई सुदृढ बनाउने वर्षको रूपमा लिउँ। म काठमाडौँ फर्कँदै गर्दा ठुलो उत्साह बोकेर फर्कन्छु। हेर्नुहोस्, मलाई काङ्ग्रेस भएको कुरामा अझ बढी गौरवको अनुभूति गरेर फर्कँदैछु। म देशभरि घुमेँ, तपाईँहरू साथीहरू देख्छु, राति 11 बजे, 11:30 बजे, 12 बजे। आज त मेरो टाइममा कार्यक्रम सकिँदैछ। कार्यक्रम सकिँदै गर्दा 12:30 बजेको छ, 1 बजेसम्म बसेको छ, मध्यरातसम्म महिलाहरू बस्नुभएको छ, युवाहरू साथीहरू बस्नुभएको छ। अनि सोध्छु तपाईँको कहाँको, तपाईँ कहाँको भने कोही विद्यालय व्यवस्थापन समितिमा बसेर काम गरेको छ। त्यो विद्यालय व्यवस्थापन समितिमा बसेर काम गर्ने साथीले घर खेत बेचेर भए पनि त्यो विद्यालयको लागि एउटा सानो बस किन्न सकिन्छ भन्ने लागेको छ। अस्पतालमा बसेको मान्छे कतैबाट एम्बुलेन्स ल्याउन सकिन्छ भन्ने लागेको छ। प्रत्येक पार्टीको साथी काहीँ न काहीँ केही न केही गरेर समाजमा केही गर्न सकिन्छ भन्ने लागेको छ। अघि एकजनाले प्रतिशत गनेर देखाउँदै हुनुहुन्थ्यो, हामीहरू त्यो चाहिँ दाइले हो। हामीहरू थोरै मान्छे जिम्मेवारीमा छौँ, थोरै मान्छे जिम्मेवारी लिएको मान्छेहरूसँगको सङ्गतमा छौँ, तर धेरै ठुलो पार्टीको तब्का यस्तै स्वतःस्फूर्त समाजसँग एकाकार भएर काम गरेर बसेको अवस्था छ। जिम्मा लिएको मान्छेहरूमध्ये पनि बहुसङ्ख्यकले जिम्मालाई सही ढङ्गले पुरा गर्ने प्रयास पनि गरिरहेको छ। तर यसको निम्ति हामीले हाम्रो सङ्गठनलाई एकीकृत बनाउनु पर्नेछ, यसलाई थप हाम्रो ताकत हामीलाई चाहिएको छ। त्यसैले मैले भनेको यो वर्ष काङ्ग्रेसको पुनर्जागरणको वर्ष हुनुपर्छ। जागरण भनेको आफैभित्रबाट आउनु, जागरण गर्ने भनेको हाम्रो आफ्नो शक्तिलाई पहिचान गर्ने हो। काङ्ग्रेससँग त्यो शक्ति छ, नागरिक निराश छन्, त्यसैले काङ्ग्रेसले त्यो निराशाबाट नागरिकलाई बाहिर निकाल्छ। नागरिकले आत्मविश्वास गुमाएको छ, त्यसैले काङ्ग्रेसले त्यो आत्मविश्वासलाई फेरि एकपटक समाजमा अन्तक्षेपित गर्छ। त्यसका निम्ति त पहिला काङ्ग्रेसले त आत्मविश्वास राख्नु पर्यो, काङ्ग्रेससँग त्यो दृढता हुनु पर्यो। त्यो कुराको निम्ति मलाई यो यात्राले ठुलो आत्मविश्वास दिएको छ। यो यात्राको क्रममा तपाईँहरूको ठाउँ आइपुगेँ, यो ठाउँको बारेमा केही कुराहरू जान्ने मौका पाएँ। खास गरिकन यहाँ जनप्रतिनिधि साथीहरू, धेरै वडा साथीहरूले यहाँ भइरहेका विषयहरूको बारेमा बताउनु भयो। यसले पनि मलाई थप विषयहरू बुझ्ने कुरामा थप मद्दत पुगेको छ। अरू कुनै बेलामा आएर फेरि पार्टीको साथीहरूसँग लामो राजनीतिक छलफल गरौँला। आजलाई अब अन्तिम टुङ्ग्याउनु पर्ने कार्यक्रम बाँकी नै छ। मैले यति नै कुरा राखेर तपाईँहरू सबैलाई हृदयबाट आभार प्रकट गर्दै आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।